सम्पूर्ण उपस्थिति महानुभावहरू, मेरो क्रान्तिकारी अभिवादन। आज यस अखिल नेपाल महिला संघ क्रान्तिकारी गोकर्णेश्वर नगर समितिको ऐतिहासिक तेस्रो सम्मेलन 2082 को हामी सुरुवातमा छौँ। महिलाहरू पनि सक्षम छन्, सबै काम गर्न सक्छन्, नसक्ने होइनन्। आज हेर्ने हो भने हामी के गर्दैछौँ त भन्दा महिला सङ्घ क्रान्तिकारी महिलाको सम्मेलन गर्दैछौँ। पुरुषभन्दा महिलाहरूले मजाले काम गर्न सक्छन्। तपाईँहरूले त्यो घर बनाएको ठाउँमा नि हेर्नुहुन्छ, महिलाले भारी बोक्नु पर्यो भने एकछिनमा बिसाइकन बोक्छन्, पुरुष साथीहरूले बोक्न थाल्नुभयो भने एकछिनमा खैनी, एकछिनमा चुरोट, एकछिनमा साथीसँग ल यता र उता हुन्छ। फेरि मैले पुरुषहरू चाहिँ कामै नलाग्ने पनि भनेको होइन, राम्रो हुनुहुन्छ, त्यही अनुसारको त त्यो ऊ चाहिँ के पारिश्रमिक चाहिँ फेरि पुरुष र महिलालाई कम हुन्छ। काम चाहिँ इँटै बोकेको छ, बालुवै बोकेको छ, महिला भएको कारणले गर्दा हामीले थोरै पैसा पाउनुपर्ने। यस्तो विकृतिहरूलाई पनि हाम्रै पार्टीले हटाउनुपर्छ। यसमा हामीले पहल गर्नुपर्ने हुन्छ। त्यो अफिसमा होस्, मजदुरी गर्ने जाने ठाउँमा होस्, जुनसुकै ठाउँमा पनि यो एकदमै ठुलो विभेद लाग्छ मलाई। अनि दोस्रो दर्जा नभएर महिलाहरू पनि पुरुषसँगै हामी सँगसँगै काँधमा काँध मिलाएर अगाडि बढिसकेपछि हामीले पनि 100% पाउनुपर्छ। 33%मा अल्झिएर बसेर हुँदैन।
यो झन्डा भनेको तपाईँको शासकवादीहरूले परम्परा छोरा नातिदेखिको बाजे पुर्खादेखिको छोरा नाति तकलाई दासको रूपमा राख्दाखेरि औजार हुनेले औजार लिएर उठ्यो, कलम बोक्नेले कलम बोकेर उठ्यो, तपाईँको जो आफूसँग छ त्यो बोकेर उठ्दाखेरि महिलाहरूले नानी पिठमा बोकेर आफ्नो हातमा भएको औजार लिएर नानी ढाडमा बोकेर हिँड्दाखेरि, आन्दोलनमा हिँड्दाखेरि आन्दोलनभित्र आफ्ना दुधे बालका पिठमा बोकेर हिँडेको दुधे बालका बित्दाखेरि दुधे बालकाको रगतले पुछेको चाहिँ आमाको दुधले लेखेको यो रातो चाहिँ यो झन्डा भनेको तपाईँको हेर्नुहोस्, अहिले धेरै सानो भइरहेछ। तपाईँको यो पुरा 2 मिटरको हुन्छ। 2 मिटर भनेको तपाईँको बच्चा बोक्ने एउटा पछाडि बच्चा ढाडमा बोक्ने मजित्रो हो। त्यो मजित्रोको अन्दर पनि बच्चा बितिसकेपछि आमाले खपी खानु नसकेर बरु हामी धेरै पटक पटक मर्ने भन्दा एकै पटक मरौँ भनेर आन्दोलनमा जाँदाखेरि उहाँहरूले आन्दोलनमा जाँदाखेरि त्यो आन्दोलनको क्रममा आफ्नो बच्चा चाहिँ कुल्चेर मर्दाखेरि त्यो बच्चा कुल्चेको रगत लतपत गरेर चाहिँ आमाले घोक्न पर्दा दुधले लेखेको इतिहास हो। यो इतिहास कहिल्यै नडोल्नुहोस् भन्ने बाचा गर्दै म यो कार्यक्रमबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
हामी आज महिला संगठनको अधिवेशनको सङ्घारमा उपस्थित भएका छौँ। समाज विकासको लामो क्रममा महिलाहरू जब व्यक्तिगत सम्पत्तिको सुरुवात भयो, त्यो व्यक्तिगत सम्पत्तिले गर्दा महिलाहरूलाई दोस्रो दर्जाको नागरिक रूपमा स्थापित गरियो। राज्य, व्यक्तिगत सम्पत्ति र परिवारको उदय जतिखेर भयो त्यसपछि नै महिलाहरू दोस्रो चरणमा परेर एउटा आर्थिक पाटोले गर्दा दोस्रो चरणमा हामी गयौँ। दोस्रो कुरा, नेपाल जस्ता दक्षिण एसिया जस्ता विभिन्न देशहरूमा हिजो अस्ति हामी सती प्रथालाई हिजोका दिनदेखि उल्लङ्घन गरेर आएको अवस्था छ। त्यसले गर्दाखेरि महिलाको अवस्था हाम्रै देशको इतिहासलाई हेर्ने पनि दयनीय छ। र अमेरिका जस्तो एउटा शक्तिशाली देश अथवा अग्रणी देश हामी बोल्छौँ, त्यसले पनि करिब 100 वर्ष अगाडि मात्रै महिलालाई भोट दिने अधिकारको रूपमा स्थापित गर्यो। त्यसैले विश्वमा महिलाहरूलाई सेकेन्ड क्लासको रूपमा चाहिँ राखेको छ। तर विशेष त महिलाहरूका तीन चारवटा एउटा फेमिनिस्ट मुभमेन्टहरू भएका छन्। हामी चाहिँ एउटा मार्क्सिस्ट फेमिनिजम, एउटा मार्क्सवादी दृष्टिकोणले एउटा महिला आन्दोलनलाई हामीले अगाडि बढाइरहेका छौँ, जसले वर्गले गर्दाखेरि, आर्थिक कारणले गर्दाखेरि हामी शोषित भएका छौँ भन्ने कुरा उजागर गर्छ। अर्को एउटा महिलाहरूकै कुरा छ, यो मध्यमवर्गीय महिलाहरूको एउटा छटपटी छ। उहाँहरू चाहिँ एउटा लिबरल फेमिनिजम भन्छन्, उहाँहरूले पनि पुरुष सरह दाबी गर्नुहुन्छ, तर कुन पुरुष भन्ने कुरा उहाँहरूले बताउनुहुन्न। एउटा सामान्य गलैँचामा काम गर्ने, एउटा सामान्य दाल भात खान नपाउने पुरुष बराबरको उहाँहरूले मुक्ति चाहेको हो कि अथवा कुन क्लासको पुरुष बराबरको उहाँहरूले समानता खोजेको, त्यो स्पष्ट छैन। त्यसैले पुँजीवादीहरूले व्याख्या गरिरहेको पुँजीवादीहरूले भन्न खोजिरहेको एउटा नारीवाद र हामी मार्क्सवादीहरूले हाम्रा चाहिँ वामपन्थीहरूले उठाएका विषयहरूले, उठाएका मुद्दाहरूले बताएको यो एउटा महिला र त्यसको मुक्ति चाहिँ आकाश जमिनको फरक छ। मलाई लाग्दछ हामी वर्गसँग जोडेर महिला मुक्तिका विषयमा अगाडि बढिरहेका छौँ र गोकर्णेश्वर नगरपालिकामा हाम्रो आजको यो उपस्थितिले हाम्रो चाहिँ दाछिकी लामा लगायत सम्पूर्ण यो नेतृत्वले जुन महिलाको बारेमा, उहाँहरूको मुक्तिको बारेमा, उहाँहरूलाई सङ्गठित गरेर समाजमा भएका विभेदहरूलाई अगाडि बढाएर जुन जमर्कोका साथ यहाँसम्म ल्याउनु भएको छ र आउँदा नेतृत्वले पनि यसलाई अझ अगाडि बढाउनेछ भन्ने अपेक्षाका साथ यो आजको जुन अधिवेशन छ, यो सम्मेलन छ, त्यो सफलतापूर्वक चाहिँ यसको समापन होस्।
यहाँ महिलाहरूले चाहिँ हामीलाई विभेद भयो, हामीले, म पनि एउटा महिला हो, हामी एउटा क्रान्तिकारी महिलाहरूले के सोच्छौँ भने हामी महिलावादी कुरा गर्दैनौँ। सही महिला छ भने, गलत महिला छ भने त्यसको विरोध गर्छौँ, सही पुरुष छ भने त्यसको सपोर्ट गर्छौँ, होइन? सही चाहिँ हुनु पर्यो, उसले चाहिँ सही गर्नु पर्यो। हामीले गलत महिला छ भने पनि त्यसको सपोर्ट गरेर त्यसलाई उचाल्ने काम हामी कहिले पनि गर्दैनौँ। यो एउटा जानकारी भयो। अर्को के हो भने एउटा यस नगरको इन्चार्जको नाताले पनि मैले यो नगरका महिलाहरूलाई अलिकति केही कुरा चाहिँ जानकारी दिनुपर्छ भन्ने लाग्छ। हामी महिलाहरूमा विभेद भइसकेको भन्ने कुराहरू लगातार धेरै वर्ष अगाडिदेखिबाट हामीले यही रटान गरी नै आएका छौँ, तर हामीमा एकता कति छ त यो पनि सोच्न पर्यो। हामी महिला महिलामा एकता कति छ र एकले अर्कालाई अगाडि बढाउनको लागि के चाहिँ हामीले काम गरेका छौँ, उसलाई अगाडि बढाउनको लागि हामीले के गरेका छौँ। सक्षम महिला सक्षम सबै कुरामा सक्षम हुन्छन्, तर सक्षम महिला भन्दैमा ऊ चाहिँ सक्षमले लाइन पक्रेको छ कि छैन, उसले पार्टीको लाइन सङ्घर्ष र विधिलाई अपनाएको छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ।
तपाईलाई थाहा छ, हिजो जनयुद्धको सुरुवात भएसँगै हामी महिलाहरू भनेका घरभित्रका कामहरू गर्ने, बच्चा पाउने, चुलो चौको सीमित गर्ने मात्रै थियो। तपाईहरूलाई थाहा छ, हामी महिलाहरू, हामी छोरीहरूले न पढ्न पाउँथ्यौँ, हामीलाई यो राज्यको एउटा मतदान गर्ने अधिकारसम्म दिएको थिएन। आज तपाईँहरूलाई थाहा छ, हाम्रो देशमा आज यिनै परिवर्तनले गर्दा हाम्रो सङ्गठन र नेकपा माओवादीले गरेको जनयुद्धको कारणले गर्दा हामी यो ठाउँसम्म आएर उभिन सक्ने हैसियत हामीले बनाएका छौँ। यसमा हामीले गर्व गर्नुपर्छ। तपाईँलाई थाहा छ, आजभोलिको समयमा हामी एउटा घरबाट बाहिर निस्किँदाखेरि तपाईँ हाम्रा किशोरी छोरीहरू, तपाईँ हामी आफै पनि कति सुरक्षित छौँ छैनौँ भन्ने कुरा पनि अहिलेका यो काठमाडौँमा रहेका महिलाहरूले ख्याल गर्नुपर्छ। टोल समाजमा कस्ता खालका घटनाहरू घटिरहेका छन्, कस्ता खालका हिंसाहरू भइरहेका छन् भन्ने कुरा पनि तपाईँ हामीलाई सायद अरू ठाउँका मान्छेभन्दा हामी काठमाडौँमा बसेका महिलाहरू, हामीसँग स्मार्ट हाम्रो हातमा फोन छ, हामीले हरेक कुराहरू न्युजहरू मार्फत हेर्न सक्छौँ। यस्ता खालका घटनाहरूलाई रोक्नको लागि हाम्रो अखिल नेपाल महिला संघ क्रान्तिकारी आज सबै तहमा, सबै नगरपालिकाहरूमा, सबै जिल्लाहरूमा, सबै स्थानीय तहहरूमा हामीले हाम्रो सङ्गठनलाई स्थापना गरेका छौँ। तपाईँ हामी एकजनाले मात्र भएर गएर टोलमा भएका घटनाहरूलाई यसो नगरौँ भनेर भन्यो भने सायद हामीलाई कमैले पत्याउँछन्। त्यो भएको कारणले गर्दाखेरि हामी हरेक महिलाहरू आज अखिल नेपाल महिला संघ क्रान्तिकारीको सङ्गठित सदस्य बनाऊ। टोल समाजमा भएका हत्या, हिंसा, बलात्कारका घटनाहरूमा तपाईँ हामी एउटा खबरदारी गर्ने एउटा समूह बनेर निस्क्यौँ भने वास्तवमै त्यस्ता खालका घटनाहरूलाई हामी रोक्न सक्नेछौँ।
अहिले देशभरि हेर्दाखेरि महिलाहरूको उपस्थिति राज्यले तोकेको 33% र त्यो 33%मा पनि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले 2% थपेर 35% सहभागिताको सुनिश्चित गरेको छ। तपाईँ यहाँ सहभागी सम्पूर्ण महिला कर्मीहरूलाई यादै छ होला, प्रत्येकचोटिको हाम्रो पार्टीको भेला सम्मेलनमा हाम्रो खोजी हुन्छ। खोजी मात्रै होइन, 33मा प्लस 2 थपेर 35% महिलाको प्रतिनिधित्व सुनिश्चित गरिन्छ र त्यो कमिटी जब पूर्ण हुन्छ त्यहाँ महिलाको 35% ग्यारेन्टी अथवा उपस्थिति अनिवार्य हुन्छ। त्यस कारणले यो त पार्टीभित्रको सत्ताको कुरा भयो। सिङ्गो राज्य सत्ताको कुरा गर्ने हो भने राज्य सत्तामा महिलाहरूको ऐतिहासिक प्रतिनिधित्वको एजेन्डा माओवादी केन्द्रले उठाएको हो। भलै आज हामी जननिर्वाचित छैनौँ होला, कुनै पनि वडा कुनै पनि पालिकामा हाम्रो उपस्थिति छैन होला, तर भविष्यको कर्णधार र भविष्यको हामी कुनै वडाको वडा अध्यक्ष हुन लायकका छौँ, कुनै चाहिँ पालिकाको मेयर उपमेयर हुन लायकका छौँ भने कुनै वडाको सदस्य हुनको निमित्त पनि तपाईँ हामी हाम्रो सङ्गठन योग्य सङ्गठन हो। त्यस कारणले पनि तपाईँहरूको भूमिका, तपाईँहरूको सक्रियता र तपाईँहरूको सहभागिता उल्लेखनीय हुन जरुरी छ।
अब यो हुँदै गरेको यो सम्मेलनमा यस्तो खालको नेतृत्व चयन होस् कि भोलि 84 आउँदैछ, हामी माझ 84 पनि नजिकै आइसकेको छ। 84मा वडा अध्यक्षको दाबी गर्न सक्ने खालको, नगरपालिकामा नगर प्रमुख दाबी गर्न सक्ने खालको, उपप्रमुख दाबी गर्न सक्ने खालको त्यस्तो खालको महिलाहरू चाहिँ चयन होस्। यहाँहरूलाई म जो जति कमिटीमा अटाउनुहुनेछ यहाँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छौँ र नगर कमिटीमा नअटाए पनि बाहिर बसेको महिलाहरू जो जो हुनुहुन्छ, व्यक्तिहरू जो जो हुनुहुन्छ, यहाँहरूले पनि त्यो कमिटीलाई सहयोग गरेर साथ सपोर्ट गरेर तपाईँहरू अघि बढ्न पनि भन्न चाहन्छ। र।
आज हामीले यो देशमा हिजो 63 अगाडि धेरै ढङ्गबाट चाहिँ तपाईँ विभेदमा परिएको समुदाय थियो। भाषिक विभेद थियो, सांस्कृतिक विभेद थियो, लिङ्गीय विभेद थियो, जातीय विभेद थियो, यो धेरै चरणका चाहिँ विभेदहरू थिए। त्यो विभेदबाट मानवलाई कसरी मुक्त गराउने, त्यो विभेदमा परेको वर्ग समुदायलाई कसरी चाहिँ राज्य सत्ताको केन्द्रमा बागडोरमा ल्याउने, त्यो विषयमा चाहिँ बहस गर्दै गइयो। कति मान्छेहरूले हामीलाई यो कस्तो पार्टी भन्ने पनि चाहिँ ढङ्गले बहस गर्न थाले। तर वर्गीय क्रान्ति भनेको सिधा एक चरले जाँदैन। जहाँ चाहिँ देशभित्र चाहिँ मार्क्सले पनि भन्नुभएको छ, जुन देशमा जहाँ अन्तर्विरोध छ त्यो अन्तर्विरोधको सही संश्लेषण गर्नु, त्यसको सही पहिचान गर्नु, त्यो संश्लेषण गरिएको चिजलाई चाहिँ त्यहाँ उत्पीडनबाट मुक्त गर्नु र फेरि एउटा वर्गीय क्रान्तिलाई चाहिँ सोझ्याएर लिएर गएर मात्रै श्रमजीवी सर्वहाराको वर्ग चाहिँ वर्गीय सत्ता चाहिँ स्थापना हुन्छ भन्नुभएको छ। त्यही बाटोमा हाम्रो पार्टी लाइनमा स्पष्ट छ, हामी भिजनमा क्लियर छौँ। त्यो हुँदाखेरि यहाँ अघि विषय उठ्यो, आज हामी पार्टी आन्तरिक पार्टी जीवनमा 35% चाहिँ महिलाहरूलाई चाहिँ अधिकार भनेका छौँ। यहाँ साथीहरूले उठाउनुभयो 51% हाम्रो बहस छ। हामीले त अझ के भनेका छौँ भने पितृसत्तात्मक संरचना र सोचयुक्त राज्य व्यवस्थाले जो महिलाहरूलाई चाहिँ एउटा चाहिँ अर्को फरक दर्जाको नागरिक भनौँ, जो चाहिँ दास बनायो, अपहेलित गर्यो, तिनलाई मातृसत्तै ल्याउनका लागि सङ्घर्ष गर्नुहोस् भनेर हाम्रो पार्टीले भनिराखेको छ। पार्टी त त्यहाँसम्म सपोर्ट गर्ने पक्षमा छ नि त। त्यो हुँदाखेरि हामी महिलाहरू अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीका समग्र महिलाहरूले के सोच्नुपर्छ, यो नगरभित्रका महिलाहरूले के सोच्नुपर्छ भने जबसम्म हामी अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीमा आबद्ध हुँदैनौँ तबसम्म हामीले अधिकार पाउने त छोडिदिनुहोस्। अहिले जसरी काङ्ग्रेस एमाले अथवा अन्य पार्टीको भ्रममा हुनुहुन्छ साथीहरू, उहाँलाई पनि त्यो भ्रमबाट निकाल्न जरुरी छ। किनभने अहिले भइराखेका 33% त उहाँहरूले नदिने ठाउँमा पुगिराख्नु भएको छ, संशोधनका कुरा ल्याउनु भएको छ, संविधान संशोधनका, यो अधिकार बढी भयो भन्ने काङ्ग्रेस एमालेमा चाहिँ त्यो चाहिँ अहिले बहस बनिराखिया छ। त्यहाँबाट ती महिलाहरूलाई यता ल्याउनुपर्छ र सम्पूर्ण महिला दिदीबहिनीहरू नगरभित्रका यो अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीमा गोलबद्ध गर्दै 35%, 40%, 50% यो कार्यान्वयन गर्ने चरणमा पार्टीले खुल्ला रूपमा चाहिँ यो स्वीकार छ। त्यो हुँदाखेरि तपाईँहरूको अब आउने यो सम्मेलनबाट निर्वाचित टिमले सबैका घर घरमा जानुहुनेछ, सबै श्रमजीवी दिदीबहिनी आमा दिदीबहिनीहरूलाई चाहिँ जोड्नुहुनेछ र एउटा सशक्त जुझारु भोलि जे पर्दा पनि अघि पनि मैले भने आन्दोलन गर्नु पर्यो भने झरापझुर्प चाहिँ सत्ता आर्जन गर्ने र चुनावै लड्नु पर्यो भने समग्रमा चुनाव जित्ने एउटा क्रान्तिकारी महिला सङ्गठन, सशक्त महिला सङ्गठन गोकर्णेश्वरबाटमा चाहिँ बनाउन सफल हुने हुनेछ भन्ने विषय राख्दै अब बन्ने कमिटीलाई चाहिँ पूर्ण सफल कार्यकालको शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। अभिवादन।